सेतो छडी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको गमनशीलताको एक महत्त्वपूर्ण आधार हो। यो गमनशीलताको आधार मात्र नभई उनीहरूको स्वावलम्बन जीवन पद्धतिको एक महत्त्वपूर्ण हिस्सा पनि हो। सेतो छडीको सहायताले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू सजिलै हिँडडुल गर्न सक्दछन्। सेतो छडी आल्मुनियमले बनेको खोक्रो खालको हुन्छ। यो छडीको समाउने भागलाई ग्रिप भनिन्छ। ग्रिपको रङ कालो, हरियो या निलो हुन्छ। ग्रिप रबर या प्लास्टिकले बनेको हुन्छ र यसको लम्बाइ 4 देखि 5 इन्चको हुन्छ। सेतो छडीको भुइँ छुने भागलाई नाइलन ट्युब भनिन्छ र यसको लम्बाइ 1 इन्च जति हुन्छ। यो भाग पक्का र कडा हुन्छ, जसले गर्दा हिलोले खाने अथवा खिने डर हुँदैन। सबैभन्दा तल्लो भागले बाटोको अग्लो होचो, हिलो, ढुङ्गा महसुस गर्दछ। समाउने भागमा भाइब्रेसनको माध्यमबाट सूचना प्रवाह हुन्छ। छडीको तल्लो भागमा रहेको रातो रङ र बीचको सेतो रङले ट्राफिक सङ्केतको काम गर्दछ। त्यसैले यो छडी निकै महत्त्वपूर्ण छ।
छडीमा प्रयोग भएको रङको आधारमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको प्रकार छुट्याउने अन्तर्राष्ट्रिय प्रचलन छ। समाउने भागमा प्लास्टिकको खोलसहित कालो, हरियो, निलो या अन्य रङ प्रयोग भएको छ र तलको भाग पुरै सेतो छ भने उक्त व्यक्ति पूर्ण दृष्टिविहीन हो भनेर बुझ्नुपर्दछ। तलको भागमा रातो रङ लगाइएको छ भने उक्त व्यक्ति न्यून दृष्टियुक्त हो भनेर बुझ्नुपर्दछ भने सेतो रातो सेतो पाटे पाटे रङ प्रयोग भएको छडी प्रयोग गरेको छ भने उक्त व्यक्ति श्रवण दृष्टिविहीन हो भनेर बुझ्ने अन्तर्राष्ट्रिय प्रचलन छ।
सेतो छडीको सहायताले हिँडडुल गर्न सडक तथा बाटोघाटो पनि पहुँचयुक्त हुनुपर्दछ। तर विडम्बना, नेपालका सडक, बाटाघाटा तथा फुटपाथहरू दृष्टिविहीन मैत्री छैनन्। काठमाडौँ उपत्यकाका केही सडक छेउछाउका फुटपाथहरूमा येल्लो पाथ राखिएको भए तापनि ती पूर्ण रूपमा अपाङ्ग मैत्री छैनन्। ती येल्लो पाथहरूका लाइनहरू एउटै तहका हुनुपर्ने भए तापनि कतिपय जोइन्टहरूमा अग्लो होचो हुने भएकाले सेतो छडी अड्किने गर्दछ। धेरै ठाउँमा येल्लो पाथहरूको बीच विद्युतीय पोल र तिनका तारहरू, रुखहरू तथा सौन्दर्यका लागि बनाएका गमलाहरू छन्। त्यस्तै येल्लो पाथ भएका ठाउँ तथा फुटपाथहरूमा अनावश्यक पार्किङ गरिदिने, प्रतीक्षालय बनाइदिने, निर्माण सामग्री राखिदिने तथा ढलका खाडलहरू बन्द नगरिदिने, साथसाथै फुटपाथ पसलहरू राखिदिनाले पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू साना ठुला दुर्घटनामा पर्ने तथा सेतो छडी भाँचिने गरेको छ। सडक क्रस गर्दा पनि सवारी चालकहरूले पर्याप्त ध्यान नदिनाले सेतो छडी भाँचिने तथा दुर्घटना हुने गरेको छ। धेरै भिडभाडमा हिँड्दा सर्वसाधारणबाट पर्याप्त ध्यान नदिनाले सेतो छडी भाँचिने तथा दुर्घटना हुने गरेको छ।
हाल नेपालको कानुन अनुसार सबै किसिमका दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीको रूपमा सेतो छडी निशुल्क उपलब्ध गराइने व्यवस्था छ। सोही अनुरूप सरकारी तथा गैर सरकारी स्तरबाट समय समयमा निशुल्क रूपमा सेतो छडी वितरण गरिँदै आइरहेको छ, जसकारण धेरै दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले फाइदा लिइरहनु भएको छ। यति हुँदाहुँदै पनि सेतो छडी सबै किसिमका दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसम्म सजिलैसम्म पुर्याउन अझै पनि थुप्रै कठिनाइहरू छन्। सेतो छडीको संरक्षण, सम्वर्धन, विकास र दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको सहज आवागमनको लागि एकातिर सेतो छडी सबै किसिमका दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसम्म सजिलै पुग्ने वातावरण निर्माण गर्नु आवश्यक छ भने अर्कोतर्फ हामी वरिपरिका सम्पूर्ण भौतिक संरचनाहरू, बाटोघाटो, फुटपाथ तथा सार्वजनिक भवनहरू पूर्ण रूपमा दृष्टिविहीन मैत्री बनाउनतर्फ ध्यान दिन आवश्यक छ। यसका लागि हामी आफैले पनि धेरै कामहरू गर्न सक्छौँ।